मलाई दिनरात सराप्ने र मेरो लागि कुभलो चिताउने मनहरूलाई चाहिँ मलाई केही कुराहरू भन्न मन लाग्यो। ध्यान दिएर सुन्नु होला है मेरा शत्रुहरू। जबसम्म मेरो महादेवको आशीर्वाद म माथि र मेरो आमा बुवाको साथ छ नि, तिमीहरूले 10 जुनी तपस्या लिए पनि मेरो केही हल्लाउन सक्दैनौ, मेरो केही बिगार्न सक्दैनौ। हो, बेग्लै कुरा हो, जिन्दगी हो। जिन्दगीमा कहिले रुन्छु होला, कहिले हाँसौँ होला, कहिले खुसी हुन्छु, कहिले उत्साह हुन्छु, कहिले तनाव होला। त्यो जिन्दगीको पाटो हो, त्यो सबैलाई आउँछ। दुःख सुख भन्ने कुराहरू सबैलाई आउँछ। तर म दुःखमा आएँ अथवा रोएँ भन्दैमा तिम्रो सराप लागेको अथवा यो भएको होइन। तिमी जस्ताहरूको सराप मलाई दूर दूरसम्म लाग्दैन। 10 जुनी तपस्या गरेर पनि लाग्दैन भने नि। आशीर्वाद के हो, साथ के हो, दुःख के हो, हौसला के हो, रोदन के हो, पीडा के हो भन्ने कुरा धेरै राम्ररी बुझेकी छु। तिमीहरू जस्ता गुमा बस्ने झिङ्गा किराहरूसँग म डराउन्न नि। जबसम्म म गलत गर्दिनँ तबसम्म म मेरो बाउसँग डराउन्न। तिमीहरू त के चिज हौ र? भगवान्ले पनि त्यसको पुकार सुन्छन् जसको बोली शुद्ध होस्, बुद्धि होस् र दिल शुद्धि होस्। त्यस्ताको सुन्दैनन्। मनमा कपट, अर्काको लागि कुभलो चिताउने, अर्कालाई सराप्दै हिँड्नेहरूको सुन्दैनन्। भगवान्ले मन सफा भएको मान्छेको, कसैलाई नराम्रो शब्द प्रयोग नगर्ने मान्छेको, जो शुद्ध होस्, तिमीहरू जस्ता गुमा बस्ने किराहरूको सुन्छ र? अर्काको कुभलो चिताएर कसैको भलो भएको छ र यहाँ? भएको पक्कै पनि छैन होला। त्यसैले त्यो सराप्ने, त्यो गर्ने काम तिमी जस्ता मान्छेहरू, थर्ड क्लास मान्छेहरूले मात्रै गर्छन्। मलाई त कुनै समस्या छैन। जबसम्म जीवित छु मेहनत गर्छु, परिश्रम गर्छु, दुःख गर्छु, हौसला छ आफूमा, आँट छ, हिम्मत छ, विश्वास छ, साहस छ। न म नमरुन्जेल म डटेर लडेर खाने चेली हो। र तिमीहरू जस्ता शत्रुसँग त म दूर दूरसम्म पनि डराउन्न। धेरै देखिसकेँ मैले त्यस्ता शत्रुहरू र त्यस्ता शत्रुहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि धेरै राम्ररी सिकिसकेँ। मबाट टाढै बसेको राम्रो होला।